वैशाख 4 मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1945, तीन धारा पाकशाला अब तीन धारा पाठशालामा परिणत। विक्रम सम्वत 2013 स्थापना भए लगत्तै काङ्ग्रेस सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध टङ्कप्रसाद आचार्य सरकारले हटाएको, त्यस सम्बन्धी राजपत्र 2013 1-4 वैशाख 4। विक्रम सम्वत 2014 रेडियो नेपाल ऐन 2014 राजपत्रमा प्रकाशित। विक्रम सम्वत 2026 नेपाल स्काउट प्रमुख राजा वीरेन्द्रबाट नेपाल स्काउट बोय र गर्ल विभागलाई मात्र विश्व स्काउट संस्थाको सदस्यता लिन स्वीकृति। विक्रम सम्वत 2029 कीर्तिनिधि विष्ट प्रधानमन्त्री रहेको 7 मन्त्री, 9 राज्य मन्त्री र 5 सहायक मन्त्रीको मन्त्रीमण्डल गठन। उक्त मन्त्रीमण्डल 2030 असारसम्म रहेको मन्त्रीमण्डल गठन सम्बन्धी राजपत्र। विक्रम सम्वत 2036 जनकपुर स्थित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसमा भिडन्त, 12 विद्यार्थी घाइते। विक्रम सम्वत 2038 साहित्यकार भवानी भिक्षुको काठमाडौँमा निधन। उहाँको खास नाम नुहरराम गुप्ता हो। भवानी भिक्षु जन्म 1966 जेठ 21, तौलीहवा कपिलवस्तु। पिता इन्द्रप्रसाद र माता यशोदा देवी, माइला छोरा। आगत उपन्यासका लागि साहित्य विधामा मदन पुरस्कार 2032बाट सम्मानित। भवानी भिक्षुका केही कृति गुणकेशरी, आगत, पाइप नम्बर 2, मैया साहेब, परिष्कार, आवर्त, छाया, सुन्तली। 2053मा प्रकाशित भिक्षुको तस्बिर भएको हुलाक टिकट। विक्रम सम्वत 2039 साहित्यकार पद्मराज मिश्रको काठमाडौँमा निधन। जन्म विक्रम सम्वत 1971 माघमा लमजुङको तारकुटाकोमा भएको। विक्रम सम्वत 2040 पिता बलराम र माता हरिवतीका सुपुत्रका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरी 3 का प्रतिनिधि सभा 2082 सदस्य अशोक कुमार चौधरीको इटहरी उपमहानगर 5 पचरुखी सुनसरीमा जन्म। विक्रम सम्वत 2059 नेपालको कुल जनसङ्ख्या 2,31,51,423 रहेको तथ्याङ्क सार्वजनिक। विक्रम सम्वत 2059 जनआन्दोलन 1 पछि बनेको संसदको 21औं अधिवेशन समाप्त। संसद समाप्तिको सूचना राजपत्रमा। विक्रम सम्वत 2063 बारा निजगढ बजारमा निस्केको लोकतान्त्रिक आन्दोलनमा युनिफाइड कमान्डका सुरक्षा फौजले चलाएको गोलीबाट 25 वर्षीय हिरालाल गौतमको निधन, कम्मरमा गोली लागेको। 2064 साल जेठ 21मा प्रकाशित शहीद हिरालाल गौतमको तस्बिर भएको हुलाक टिकट। विक्रम सम्वत 2064 राष्ट्रसङ्घीय मिसन सुरक्षा गार्डमा कार्यरत 4 नेपालीको अफगानिस्तानमा गाडी विस्फोटमा परी मृत्यु। विक्रम सम्वत 2068 उद्योगी विजय गजानन्द वैद्यको 81 वर्षको उमेरमा निधन। विजय गजानन्द वैद्य जन्म विक्रम सम्वत 1988, Vaidyas Organisation of Industries and Trading House भ्वाइतका अध्यक्ष। सन् 1968मा नेपालमा टोयोटाको आधिकारिक विक्रेता हुने पहिलो। विक्रम सम्वत 2074 राष्ट्रपति विद्यादेवी भण्डारी पहिलो औपचारिक भ्रमणका लागि भारत प्रस्थान, भ्रमण वैशाख 8 गतेसम्म। विक्रम सम्वत 2075 राजस्व प्रशासन तालिम केन्द्रका रूपमा स्थापित संस्था नेपाल सरकारको आजको निर्णयबाट सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रमा परिवर्तन। विक्रम सम्वत 2075 सूचना मन्त्रालय अन्तर्गत सूचना तथा प्रसारण विभागको स्थापना। विभिन्न कालखण्डमा यसको नाम प्रचार विभाग, प्रचार प्रसार विभाग, प्रेस सूचना विभाग र सूचना विभाग रहेको। विक्रम सम्वत 2076 पत्रकार पुष्करलाल श्रेष्ठको 60 वर्षको उमेरमा काठमाडौँमा निधन। 3 छोराका बाबु श्रेष्ठ 2052 सालबाट निस्कन थालेको नेपाल समाचार पत्रका प्रधान सम्पादक थिए। वैशाख 4मै पशुपति आर्यघाटमा अन्त्येष्टि। पुष्करलाल श्रेष्ठ जन्म 2015 साल साउन 25 गते, पिता भरतलाल र माता जमुना देवी। कामना प्रकाशनका संस्थापक, नेपाल समाचार पत्रका प्रधान सम्पादक। उहाँको जीवनी उहाँहरूकै वेबसाइटबाट। जन्म 2015 साउन 25, निधन 2076 वैशाख 4 यसमा उल्लेख छ। 2041 साल मङ्सिर 15मा प्रकाशित कामना चलचित्र पत्रिकाको पहिलो अङ्क। 2052 पुस 27मा आजको समाचार पत्रका नाममा नेपाल समाचार पत्र दैनिक अखबारको प्रकाशन सुरु। कलाकार हरिहर शर्मासँग पुष्करलाल श्रेष्ठ, गायक प्रेमध्वज प्रधानसँग। विक्रम संवत् 2081 गजलकार प्रकट पगेनीको 67 वर्षको उमेरमा मणिपाल शिक्षण अस्पताल पोखरामा उपचारका क्रममा निधन। प्रकट पगेनी जन्म 2013 साल असोज 24, कास्कीको देउराली उकाली, पिता कुबेर दत्त शर्मा र माता नन्दकुमारी, कान्छो छोरा, खास नाम शिवराज पगेनी।
साँझमा दियो बाली राख्यौ, को आउँदैछ आज? साँझमा दियो बाली राख्यौ, को आउँदैछ आज? हातका औँला चाली राख्यौ, को आउँदैछ आज? साँझमा दियो बाली राख्यौ, को आउँदैछ आज? हातका औँला चाली राख्यौ, को आउँदैछ? हिजो अस्ति उप्किएका, हिजो अस्ति उप्किएका घरका छेउकुना, हिजो अस्ति उप्किएका घरका छेउकुना बिहानदेखि टाली राख्यौ, को आउँदैछ आज? साँझमा दियो बाली राख्यौ, को आउँदैछ आज? एउटा फुल भगवानलाई टिपे भइहाल्थ्यो त, एउटा फुल भगवानलाई टिपे भइहाल्थ्यो त, सिँगै फुलको डाली राख्यौ, को आउँदैछ आज? साँझमा दियो बाली राख्यौ, को आउँदैछ? अगरबत्ती जलाएर तुलसीको मठमा, अगरबत्ती जलाएर तुलसीको मठमा छेउमा पूजा थाली राख्यौ, को आउँदैछ आज? साँझमा दियो बाली राख्यौ, को आउँदैछ आज? हातका औँला चाली राख्यौ, को आउँदैछ? बिहानदेखि सजिएर श्रृङ्गार पटार गरी, बिहानदेखि सजिएर श्रृङ्गार पटार गरी, बिहानदेखि सजिएर श्रृङ्गार पटार गरी शिरको सिउँदो खाली राख्यौ। धन्यवाद।
धन्यवाद।